योसेफ घरमा प्रेम गरिएको छोरा थियो, दाजुभाइले नबेचेको भए खाल्टामा पुग्ने थिएन। खाल्टाबाट इस्माइलीहरूका हातमा त्यहाँका व्यापारीहरूका नबेचिएको भए मिश्रमा पुग्ने थिएन। मिश्रबाट पोथिफरको घरमा गयो, पोथिफरको घरबाट जेलमा गयो, जेलबाट अन्तमा प्रधानमन्त्री भयो। जति पनि हरेक बाधा अवरोधले भलाइ उत्पन्न गरिराखेका हुन्छ, हाम्रो जीवनमा भलाइ उत्पन्न गरिराखेका हुन्छ। तपाईँ र म येशू जस्ता भयौँ र येशूको लागि महान कामहरू गयौँ, धेरै ठाउँमा गयौँ भने के थाहा त्यो ठाउँमा सतावट आउनेछ। तर सतावट आउँदैमा हामी कहिल्यै पनि आत्तिनु पर्दैन, तर इनाम ठुलो छ। अनि साथै यहाँ भन्छ प्रभुले कस्ता कस्ता सतावटहरू सहे तापनि सबैबाट प्रभुले मलाई बचाउनु भयो। तर सम्झौता नगरिकन शद्रक मेशक अबेदनको झैँ साहसी भएर जीवनमा जेसुकै होस् म परमेश्वरको लागि अगाडि बढ्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई परमेश्वरले जोगाउनुहुन्छ। तपाईँ स्वर्गले नजर तपाईँमाथि दिनरात रहनेछ, तर सम्झौता नगरौँ।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
सबैलाई स्वागत छ, आमेन। फेरि पनि भन्नुहोस् नजिकको साथीलाई, तपाईँमाथि परमेश्वरले दिनरात नजर राख्नुहुन्छ। त्यो भएर चाल ढङ्ग अलि सकारात्मक गर्नु, आमेन। अनि फेरि भन्नुहोस्, बोल्दा होसियार हुनु, किनभने दिनरात तपाईँको प्रार्थना सुन्नलाई परमेश्वरले कान ठाडो बनाउनुहुन्छ, आमेन। यति कुरा चर्चमा आउँदा मात्रै होइन क्या परमेश्वरले तपाईँलाई मेरो छोरो आएछ, मेरो छोरी आएछ ओ भन्ने, अरू बेला पनि परमेश्वरले नजर राख्नुहुन्छ। अरू तपाईँ गाउँमा जाँदा, काम गर्दा, घरमा सुत्दा पनि तपाईँलाई परमेश्वरले, घरिघरि मेरो सानो छोरो सुतेको हुन्छ, मैले यसरी हेर्छु अनि ओहो उसको सुताइ पनि आनन्द लाग्दो क्या बाबुलाई, आहा मेरो छोरो कति मजाले सुतिरहेछ फर फर सास फेरेर है। अनि ऊ बेला बेलामा सुतेको बेला हाँस्छ, वा परमेश्वर पितासँग कुरा भइरहेको होला भन्ने चाहिँ विश्वास छ। भन्न खोजेको सांसारिक बाउले त त्यति वास्ता गर्छ, एकजनाले हामीले छोड्दै छोड्दैनौँ सानो बाबुलाई। त्यसरी परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। तपाईँले चर्चमा हुँदा, बाहिर जाँदा, जे गर्दा पनि छोड्नुहुन्न, तर एउटै बेला छोड्नुहुन्छ जब तपाईँले चाहिँ कुबाकेर पाप गर्नुभयो भने परमेश्वर छोड्न बाध्यै हुन्छ। त्यही भएर दाउदले भन्छन् फेरि आनन्द दिनुहोस् मलाई, किनभने जब पाप गरे परमेश्वर टाढा हुनु, टाढा नहुनु न, तपाईँ टाढा भएको महसुस भयो, खल्लो महसुस भयो, जीवनमा आशा हरायो प्रभु भनेर पश्चाताप गर्यो, अनि परमेश्वरले त्यो फेरि सुनेर फेरि आउनुभयो र दाउदलाई फेरि ताजा र पुनर्स्थापित गर्नुभयो। धेरैले त्यस्तो पश्चाताप गर्दैनन् अनि उनीहरू त्यत्तिकै मर्छन्। जस्तै यहुदा इस्करियोत धोका दियो, पश्चाताप गरेन, तर भुँडी फुटेर मर्यो, आफै आफ्नो जीवनमा आफै झुन्डेर मर्यो। जे होस्, एनिवे, हालेलुया, आमेन। ल अलिकति म सूचना बताउँछु। नोभेम्बर 10 देखि 16 सम्म हामी डोल्पा जाने निश्चित भइसकेको छ, अर्थात् कार्तिकको 24 देखि 30 सम्म सबैले प्रार्थनामा सम्झिराख्नुहोला ताकि हामीले सुनाउनु पर्ने व्यक्तिहरू भेटिन सकुन् भनेर है। त्यो यदि नोभेम्बर गएनौँ भने पछि त्यहाँभन्दा पछि चाहिँ मान्छेहरू चिसो हुनु तलतिर आइहाल्छन्, त्यति बेला हामी चाहिँ कसरी हुन्छ हामी त्यहाँ जानेछौँ है। सबैले प्रार्थना सुन्नुहोला। यो प्रार्थना धेरैचोटि बाधा आयो तर पनि हामी त्यहाँ जाँदैछौँ। अनि अर्को हाम्रो ट्र्याक्स छापिँदैछ 10,000 पिस, हामीले छापाखानामा दिइसक्यौँ मण्डलीकै ट्र्याक्स बाँड्नको लागि। सायद यो हप्ताभित्र चाहिँ हाम्रो ट्र्याक्स आइपुग्छ। तपाईँहरू सबैले प्रार्थना गर्नु, 10,000 पिस। अनि भोलि बेलुका सारा रात हामी प्रार्थना गर्दैछौँ यहाँ, यहीँ झ्यालढोका बन्द गरेर सबै यहीँ घुँडा टेकेर रातभरि प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना आउन सक्नुहुनेछ। ल त्यो पनि छ। अनि फेब्रुअरी 17 देखि 19 सम्म फागुन 6 देखि 8 हाम्रो राष्ट्रिय सम्मेलन पनि हुन्छ, ग्रेस एन्ड ट्रुथ कन्फरेन्स। त्यसको लागि पनि अहिलेबाट प्रार्थना सुरु गरिराखौँ हामी, आमेन, सुरु गरिराखौँ। अनि जे होस् हामी सबैतिर आशिषितका धेरै गवाईहरू पनि आइराखेका छन् है। अस्ति मलाई एकदमै आनन्दको गवाई के आयो भने झापाबाट पुरै गाउँले मिलेर चाहिँ एक ठाउँमा तपाईँको वचन सुन्दैछौँ हामी।
अनि त्यस कारणले आउँदा दिनहरूमा राम्रो राम्रो वचन भनिदिनु होला भनेर रिक्वेस्ट गर्नुभयो। अनि यसले गर्दा मेरो मन साह्रै गदगद भयो, खुसी भएँ म। पुरै गाउँले मिलेर एक ठाउँमा चाहिँ हेर्दै रहेछन्, त्यो मलाई धेरै खुसी लाग्यो झापामा। अनि अस्ति एकजना इन्डियाबाट मलाई रेकर्ड पठाउनु भएको थियो, तपाईँले ड्याङ्गोको लागि प्रार्थना गरिदिनु, मेरो छोरीमाथि ड्याङ्गो थियो, डाक्टरले सक्दैन भनेको थियो, तपाईँले प्रार्थना गरिदिनु भयो, ड्याङ्गो त निको भएर छोरी त एकदमै ताजा भयो, एकदम राम्रो भयो भनेर चाहिँ गवाई आइरहेको थियो। आमेन। अनि कुवेतमा एकजना अन्जु हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो मेरो झोला हरायो, झोलाभरि पैसा थियो, तर त्यो पैसा कसैले पनि छुन सकेन अरे। किन सकेन छ भन्दाखेरि मैले दशांशको रहस्य तपाईँबाट सिकेको थिएँ। पहिलो अंश पवित्र गऱ्यो भने अरू पनि पवित्र हुन्छ, अरू पवित्र शैतानले या कसैले पनि हराउन र चोराउन सक्दैन भनेर मैले विश्वास गरेको थिएँ र मैले दशांश छुट्याइसकेको थिएँ। त्यो मेरो पैसा थियो र पनि एउटा हराएन, ठुलो धनराशि भनेर उहाँले भन्दाखेरि मेरो हृदय साह्रै आशिषित भएको थियो। त्यो भएर तपाईँहरूलाई पनि मैले बताएँ। अलि मजाले बजाउनु, ताली बजाइसकेको थियो, बजाउनु भयो, अलि मजाले बजाउनु नि त्यो। ल सबैजना ताजा भइराख्नुहोस्, येशूसँग हिँड्दै गर्नुहोस्। येशू जिउँदो हुनुहुन्छ, उहाँले छोड्नुहुन्न। आमाले बाबाले छोड्न सक्छन्, संसारका मान्छेले छोड्न सक्छन्, धोका दिन सक्छन्, तर येशूले कहिले धोका दिनुहुन्न, कहिले छोड्नुहुन्न। दुःख आउँछ, दुःख नआई हुँदैन। आजको शीर्षक के छ भने सतावट भोग्नेले येशू भेट्छ। सबैले भन्नु, सतावट भोग्नेले येशू भेट्छ, सम्झौता गर्नेले आलु मात्रै खान्छ। त्यो नै के हो? न यता स्वर्गबाट आशिष, न पृथ्वीबाट आशिष, दुईतिर मनतातो, छैन भरोसा। किनभने परमेश्वरको दृष्टिमा पनि गिर्यो, मान्छेको दृष्टिमा पनि त्यो गिर्यो। अनि त्यसले के सयको शून्य हात लागि जिरो भने जस्तै हो। छैन, आलु मात्रै फेला, फराई आलु मात्रै खाने हो जिन्दगीमा, सम्झौता गर्ने। तर हरेकको जीवनमा कष्ट आउँछ, जाँच आउँछ। अब्राहमको बेलामा जाँच आयो। आज अब्राहम त्यसै विश्वासका पिता भएका हुन्, आफ्नो एकलौटे पुत्र अब्राहमले बाँकी राखेनन्। मोरिया डाँडामा गएर बलिदान चढाउनलाई खुकुरी नै उठाए। अब त हान्ने बेलामा, यस्तो गर्ने बेलामा परमेश्वरले अब्राहम रोक, त मसँग डराउँदो रहेछस्, त्यो जाँचमा पास भइस्, अब उता ए त्यहाँ। अनि झाडीमा चाहिँ एउटा साँडे भेडा उत्रेको थियो, त्यो ल्याएर बलिदान चढाए। अनि परमेश्वरले त्यही बेला भन्नुभयो, अब त आशिषको मूल हुनेछस्, अब त तेरो सन्तानहरू पृथ्वीमा यति आशिषित हुनेछन् कि तारा जति बढ्नेछन्, त अब आशिषको भयङ्कर बढ्नेछस्, म तँलाई आशिष दिनेछु, किनभने तैँले मेरो भय मानिस्, तैँले मेरो भनेको मानिस्, त चाहिँ आशिष हुनेछस् भनेर भन्नुभयो। आमेन। हामीले शद्रक मेशक अबेदनगोको जीवन हेऱ्यौँ भने मूर्ति पूजा गरेर राजा नबुकदनेश्वरले दानिएल 3 अध्यायमा ठुलो मूर्ति बनायो, त्यही पनि सुनको मूर्ति। कति समय बनायो, कति कारिगरहरू ल्याएर कति दामी बनायो, हेर्दा हेर्दा पूजम जस्तो मूर्ति बनायो। अनि नरसिंहा, बाँसुरी, बिडा, सारङ्गी, सितार बजाउँदा बित्तिकै सबै देशका मान्छे आएर सोत्तै सोतर भएर घुँडा टेकेर त्यसलाई मूर्तिलाई पुज्नुपर्ने नियम बनाए, खारेजै हुँदैन। अनि त्यसपछि तुरुन्तै त्यहाँनिर एउटा आगोको भट्टी पनि बनाए, ठुलो भट्टी, आमा भट्टी, भयङ्कर ठुलो भट्टी, इँटा भट्टी भन्दा 100 गुणा चर्को क्या। अब गाउँमा उर्दी आयो, बजारमा उर्दी आयो, ल नरसिंह, सितार, सारङ्गी, वीणा, बाजा, विभिन्न किसिमका बाजा बजाउँदा बित्तिकै ठुलो पददेखिको सानो पदसम्म धनी गरिब सबै आएर ढोग्नु, घुँडा टेकेर मूर्ति पूजा गर्नु, पुजेनौ भने तुरन्तै भट्टीकोमा हालिदिन्छौँ। अनि त्यहाँ धेरै क्रिस्चियनहरू थिए, धेरै विश्वास हौँ भन्नेहरू थिए, सबै जाँदै ढोगे नत्र किनभने आगोसँग डराए। तर तीनजना शद्रक मेशक अबेदनगो चाहिँ हामी मर्न तयार छौँ, उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरो थाहा छ, उहाँ बचाउनुहुन्छ भन्ने कुरो थाहा छ, र नबचाए पनि मर्न तयार छौँ, एक दिन मर्ने हो, आज मर्छु म, के नै लिने हो र जिन्दगीमा, नाङ्गै आएँ नाङ्गै छु। त्यो एक सरो लुगालाई के, अब परमेश्वरको दृष्टिमा तपाईँ नाङ्गै हुनुहुन्छ, परमेश्वरले भित्र मुटु त देख्नुहुन्छ, एक्सरे गर्नुपर्ने सिधै नाङ्गै हुनुहुन्छ, यसो चिसो ढाकेको मात्रै हो, त्यसपछि तपाईँ नाङ्गै जाने हो।
न केही ल्याउनु भयो न केही लाने हो, बरु मर्ने छ भने मर्छु म भनेर शद्रक मेशक अबेदनगोले नढोक्ने निर्णय गरे। त्यसपछि कतिजना चाहिँ कुरा काट्नेहरूको समूह आएर अथवा तिनीहरूको दाह गर्ने समूह आएर भनिदियो राजालाई, ए राजा तपाईँले त यसो भन्नुभएको थियो, तर तिनजनाले त ढोगेनन्, तिनजनाले तपाईँको भनेकै मान्दैनन्, तपाईँले उही गरेन। ए हो र, त्यसो भए बोलाऊ तिनीहरूलाई। बोलाउँदाखेरि बोलाए, राजाको अगाडि उभिए अनि भने, ए शद्रक मेशक अबेदनगो, के हो तिम्रो कुरा? के म सही सुन्दैछु कि यिनीहरूको फाल्टु कुरा गरेका हुन् यिनीहरू? भन्दाखेरि नबूकदनेसर राजा तपाईँले सही सुन्दै हुनुहुन्छ। हामी यो दन्किएको भट्टीमा, हेर्नुहोस् है यस्तो मिठो शब्द बोल्दैछन्, हामी यो दन्किएको भट्टीमा फाल्यौँ भने हाम्रा परमेश्वरले बचाउनुहुन्छ, यदि नबचाए पनि हामी मर्न तयार छौँ, तर तपाईँले स्थापना गरेको यो मूर्ति पुज्न तयार छैनौँ भनेर उनीहरूले चाहिँ राजालाई ठोकुवा गरे। अनि राजा रिसले चुर भए। त्यो आगोलाई 1 गुणा 2 गुणा होइन, 7 गुणा ठुलो बनाउने हुकुम दिए। अनि त्यसपछि अन्तमा के भयो? अनि अन्तमा तिनीहरूले चाहिँ आगोमा फाल्दा आगोलाई बाँधेर फाल्ने सिपाहीहरू डरेर गए, जलेर गए, तर तिनीहरूलाई केही पनि भएन। अनि अन्तमा त्यहाँनिर यीशु देखा पर्नुभयो। अनि येशू देखा पर्नुभयो। अनि तिनीहरू चारजना त्यो आगोको भट्टीमा, 7 गुणा भयङ्कर ठुलो आगो थियो, अनि आगोमा हिँडिरहेका थिए, बगैँचामा हिँडे जस्तो गरेर। अनि त्यसपछि राजाले हेर्दा त राजा चर्को स्वरले करायो, राजा हे हेर त, हेर त, मेरो आँखा के भएका हुन्? चारजना देख्दैछु, फालेका तिनजना हुन्, सिपाहीहरू डरिसके, तिनीहरू चारजना हानि भएको छैन, के भएको? एउटा चाहिँ त्यहाँनिर नेपाली बाइबलमा देउताको पुत्र भनेको छ, तर इङ्ग्लिसमा हेऱ्यौँ भने परमेश्वरको पुत्र भनेको छ। परमेश्वरको पुत्र जस्तै छ त त्यहाँ, आमामामा के साह्रो भनेर उनीहरू हो त भन्दा अरू सबै आएर चाहिँ हो त, ए हेर त, हेर त, हो कि होइन? चारजना छन् त, हो त। अनि त्यसपछि ए शद्रक मेशक अबेदनगो, जिउँदो परमेश्वरका सेवकहरू बाहिर निस्केर आओ। अनि त्यो बोलायो, अनि तिनीहरू आए, तर यीशु आउनु भएन। अनि अन्तमा चाहिँ राजाले एउटा के निर्णय गरे भने उनीहरू गन्ध पनि थिएन, यसरी अरू कुनै देवी देवताले बचाउन सक्दैन, बचाउने परमेश्वर त उहाँ रहेछ। अब यो देशमा अर्को उर्दी दिँदैछु, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई नपुज्ने मान्छेलाई म अब टुक्रा टुक्रा गरिदिन्छु, तिनीहरूका टुक्रा बनाएर कुकुरहरूलाई चाहिँ चिल्लाई खुवाइदिन्छु, अर्थात् म टुक्रा बनाइदिन्छु, तिनीहरूका घरहरू आगलागी बनाएर खत्तम बनाइदिन्छु म, किनभने यसरी अरू कुनै देवी देवताले बचाउन सक्दैन भनेर चाहिँ उल्टो उर्दी आयो। अनि त्यसपछि तुरुन्तै त्यो राष्ट्र बेबिलोन पुरै परमेश्वरको भय मान्ने देश, आराधना गर्ने देश क्रिस्चियन भयो, किनभने तिनजना मर्न तयार भए। सबैले भन्नु सतावट आशिष हो। अनि परमेश्वरले आगोमा फालुन्जेसम्म बचाउनु भएन, तर आगोमा गइसकेपछि बचाउनु भयो। क्या आगोमा गइसकेपछि यसरी देखा पर्नुभयो। त्यही भएर मत्तीको पुस्तक 10:16 भन्छ, हेर म तिमीहरूलाई चाहिँ कहाँ पठाउँछु? ब्वाँसाहरूका बीचमा पठाउँदैछु। त्यो भएर सर्प चाहिँ चनाखो र ढुकुर चाहिँ सोझो हुनु। किन पठाउनु त नि? राम्रो ठाउँमा मात्रै पठाए हुन्थ्यो नि त। यसो असल गोठालोले खालि हरियो खर्कोमा मात्रै त पठाए नि हुन्थ्यो नि, शान्त पानीको छेउमा मात्रै डोर्याए नि हुन्थ्यो नि। होइन, किन हो परमेश्वरलाई बेला बेलामा चाहिँ किन चाहिँ ब्वाँसाहरूको बीचमा पठाउनु पर्या हो? पल्टाउनुहोस्, पल्टाउनुहोस्, सबैजनाले हेरौँ आफ्नो बाइबल। त्यो भएर जाँच हुनुपर्छ सबैको। जाँचमा पास भयो हुनुभयो भने तपाईँसँग येशू हुनुहुन्छ, नत्र हुनुहुन्न। दोस्रो कोरिन्थी 13:5 त्यही भन्छ, जाँच हुँदा पास भयो भने यीशु छ, स्वर्ग छ, स्वर्गको नागरिक हो, ज्योति छ, महिमा छ, धर्मी हो, नत्र त्यत्तिकै धर्मी भनेर हुँदैन। जाँचमा पास हुनु पर्यो। नजिकको साथीलाई भन्नुहोस्, के भन्ने? त्यसै क्रिस्चियन भनेर हुँदैन, जाँचमा पास हुनुपर्छ। आमेन। 10 मत्ती 10:16 म पढिदिन्छु ल। हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा चाहिँ पठाइरहेछु। भेडा भने के हो? ब्वाँसाको चारो, ब्वाँसाको खाना। तिमीहरू चाहिँ भेडा ब्वाँसाहरूका बीचमा पठाइरहेछु। यसकारण तिमीहरू सर्प चाहिँ चनाखो, ढुकुर चाहिँ निर्दोष र सोझो भएर त्यहाँनिर फुत्केर आओ, लुकेर बाँचेर आओ। संसारमा शैतानले तिमीहरूलाई खान खोज्ला, तान्न खोज्ला, दूषित बनाउन खोज्ला, पवित्र आत्मालाई मन्दिरलाई भत्काउन खोज्ला, तर त्यहाँबाट निस्केर तिमीहरू चाहिँ बलियो हुनुपर्छ। 30:19 होला व्यवस्था। आज नै रोज, जीवन कि मृत्यु तिमीहरू रोज, आशिष कि श्राप तिमीहरू रोज, परमेश्वर कि संसार तिमीहरू रोज, ज्योति कि अन्धकार तिमीहरू रोज, तिमीहरू रोज। परमेश्वरले रोज्दिने होइन। बगैँचामा बस्ने कि सर्पको कुरा सुनेर बगैँचाबाट बाहिर उजाड स्थलमा जाने, तिमीहरू रोज। परमेश्वरको मन कस्तो भयो होला? पुरा पृथ्वीको मालिक बनाउनु भयो, भर पर्नुभयो। ल यसले केही गर्छ, यो आदमले केही गर्छ है, यो आदमले केही गर्छ। अब पृथ्वीमा तिमी फर्दै जाऊ, बुद्धिमान छौ। सबै पृथ्वीका जनावरको नाम आदमले राख्यो, पृथ्वीका सबै पन्छीको नाम आदमले राख्यो। आदमसँग अधिकार थियो, शक्ति थियो, सब थोक थियो। धार्मिकताको खोजी गरेर सबै थोक पाउने कि नपाउने तपाईँको हातमा छ क्या। परमेश्वरले चाहिँ जबरजस्ती आशिषहरूले लाद्ने होइन। तिमीहरूले धार्मिकताको खोजी गर्यौ भने सबै थपिनेछ, खोजेन भने केही थपिन्न, हेरे हेरै जिन्दगी जान्छ त्यसरी। त्यसैले गर्दा हाम्रो हातमा पनि छ आत्मिक लडाइँ, कतिको लड्ने हाम्रो हातमा छ। त्यही भएर अनि यहाँनिर त्यही भन्छ, हेर तिमीहरूलाई ब्वाँसाहरूका बिचमा भेडा चाहिँ पठाइरहेको छु, यस कारण चनाखो हौ, ढुकुर चाहिँ निर्दोष हौ। अघि भनिहालेँ अलिकति मैले, अब आउँछ परीक्षा, दाजुभाइले भन्ला, समाजले भन्ला। मैले भन्न चाहेको कुरो के हो भनेदेखि प्रियहरू, अब यो परीक्षा सुरु भयो। त्यसरी नै गाउँको अध्यक्षले भन्ला, साथीले भन्ला जाँड खान जाउँ भनेर, परीक्षै हो। खोडो खेल्न जाउँ भनेर, खडखडै खेल्न जाउँ भन्ला, परीक्षै हो। जुवा खेल्न जाउँ भन्ला, खडखडै हो, अब परीक्षै हो। नत्र मेरो साथी होइनस् भन्ला, बहिनीले भन्लिन्। जसले जे भने पनि हाम्रो सृष्टिकर्ताको भय मानेर हामी यस्ता सामान्य परीक्षाबाट जोगियौँ। हामी माया प्रेम बोकौँ, तर चाहिँ के गरौँ, परीक्षामा नपरौँ। त्यही भएर यसले भन्नुभयो, प्रभु हामीलाई परीक्षामा नपार्नुहोस् भनेर शक्ति माग्नुपर्छ, साहस माग्नुपर्छ। त्यस कारणले तपाईँहरूको परीक्षा सुरु भएको छ है। कतिजना त विजयी हुनुहुन्छ, कतिजना चाहिँ हार्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। परीक्षा हरेक घरमा चाहिँ परीक्षा भइरहन्छ, विभिन्न किसिमका परीक्षा। यसकारण हरेक परीक्षाबाट हामी जोगिनुपर्छ। सबैले भन्नु, स्वर्ग जाने बाटो साँघुरो छ, अनि त्यहाँ जानेहरू थोरै हुन्छन्। धेरै ठुलो भिड लाग्यो भने कुरा बुझ्नु, कतै यो बाटो स्वर्ग जाने पो होइन कि, यसो विचार गर्नुपर्छ अनि ध्यान गर्नुपर्छ, कतै यो बाटो कहाँ पुर्याउँदैछ यो बाटोले। किनभने स्वर्ग जाने बाटो के छ, येशूले भन्नुभयो साँघुरो छ, अनि विनाशमा पुर्याउने बाटो फराकिलो छ, त्यहाँ जानेहरू धेरै हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी सतावट आउँदा रमाउनु पर्छ, किनभने ठुलो मौका हो पास हुने र इनाम पाउने। मेन कुराहरू अब धेरै परीक्षा किसिमका परीक्षाहरू हुन्छन्, तर एउटा सतावट अथवा हेर्नुहोस् त, योसेफलाई चाहिँ नाङ्गो बनाएर पठाइदियो। कसले? पोथीफरको श्रीमतीले व्यभिचारको आरोप लगाएर उसलाई जेलमा नपठाएको भए जेलबाट ऊ प्रधानमन्त्री हुन सक्ने थिएन। उसको मन रोयो होला, कति रात रुँदै बित्यो होला, आरोप लाग्यो, ठुलो मान्छे थियो, धनी व्यापारी थियो, व्यापारीको श्रीमतीले अनि त्यो त्यत्तिकै बसिरह्यो, पोतिफर नआउन्जेसम्म लुगा समातेर त्यसको केही नगर्दा पनि बाधा आयो। अन्तमा राजाको जेल भयङ्कर ठुलो सजाय हुने ठाउँमा हालियो। त्यहाँ नहालेको भए माथि पुग्ने थिएन। जस्तै योसेफ घरमा प्रेम गरिएको छोरा थियो, दाजुभाइले नबेचेको भए खाल्टामा पुग्ने थिएन। खाल्टाबाट है इस्माइलीहरूका हातमा त्यहाँका व्यापारीहरूका नबेचिएको भए मिश्रमा पुग्ने थिएन। मिश्रबाट पोतिफरको घरमा गयो, पोतिफरको घरबाट जेलमा गयो, जेलबाट अन्तमा प्रधानमन्त्री गयो भयो। अन्त जति पनि हरेक बाधा अवरोधले भलाइ उत्पन्न गरिराखेका हुन्छ, हाम्रो जीवनमा भलाइ उत्पन्न गरिराखेका हुन्छ। सबैले भन्नुहोस्, भलाइ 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 हुँदैछ। रोमी 8:28 भन्छ, उहाँलाई प्रेम गर्नेहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सतावट आयो, भलाइ उत्पन्न हुन्छ। तपाईँलाई कसैले हेप्यो, त्यहाँबाट परमेश्वरले दोब्बर आदर दिँदै हुनुहुन्छ। हरेक कुराबाट परमेश्वरले भलाइ उत्पन्न गराउनुहुन्छ। त्यस कारणले हार खानु पर्दैन। तपाईँलाई थाहा छ, स्तिफनसलाई प्रेरित 7 अध्यायमा ढुङ्गाले हान्नलाई फरिसीहरूले ढुङ्गा टिपे। जब उनीहरूले ढुङ्गा टिपे तब स्वर्ग खुलेको छ। स्वर्ग खुल्यो अनि स्तिफनसले परमेश्वरलाई सिंहासनमा बसिरहेको, उहाँको दाहिनेपट्टि येशू उभिरहनु भएको अनि उहाँको महिमा, उहाँको अद्भुत अद्भुत कुराहरू देखे अनि सजिलै मर्न तयार भए। अन्तमा उनी मण्डलीको लागि शहीद भए स्तिफनस। त्यो 7 अध्यायमा, प्रेरित 7 अध्यायको 54 देखि 60 सम्म हेऱ्यौँ भने त्यहाँ स्तिफनस शहीद भएको कुरा पाउँछौँ। तर खुसीको कुरो त्यहाँनिर महिमा उनले देखेका थिए। हामी कहिल्यै सतावट आउँदैन, कसैले पनि हामीलाई नराम्रो भन्दैन, हामीलाई कसैले पनि केही पनि गर्दैन भने कुरा बुझ्नुहोस्, तपाईँ कुनै पनि शक्तिशाली काम गर्नु भएको छैन, शैतानको राज्यलाई नाश गर्ने काम गर्नु भएको छैन, विशेष किसिमको वरदान प्रयोग गर्नु भएको छैन। त्यसकारणले शैतानको राज्य नष्ट गर्ने हरेक अगमवक्तालाई, हरेक प्रचारकलाई, हरेक पास्टरलाई सतावट आउँछ। यदि आएन भने कुरो बुझ्नुहोस् कि उसले शैतानको लागि यो शक्तिशाली, शैतानको भयङ्कर दुश्मन होइन। शैतानसँग मित लाएर हिँड्नेहरूलाई शैतानले कहिले पनि सतावट ल्याउँदैन, स्याबास यस्तै गर यस्तै गर भनेर। जान खाएर हिँड्ने, लुकी लुकी व्यभिचार गर्ने पास्टरहरूलाई चाहिँ आउँदैन सतावट। यो मेरै हो, जति उफ्रियो नि केही छैन, मेरै मान्छे हो, ए मेरो मान्छे त्यहाँ उफ्रिएको छ, हाम्रा मान्छे त्यहाँ छन् भनेर शैतान खुसी होला, शैतान पनि नाच्छ। तर उसले घुँडा टेकेर प्रार्थना गर्छ, ऊ प्रचार गर्छ, ऊ धार्मिकता बाटोमा हिँड्छ, धार्मिकताको खोजी गर्छ, उसले चाहिँ आत्मा जित्छ, परमेश्वरको लागि महिमा दिन्छ, शक्तिशाली काम गर्छ, ज्योति बोकेको छ, महिमा बोकेको छ, स्वर्गको परमेश्वर बोकेको छ, स्वर्गमा नाम लेखेको छ, अनि हरेक आशिषको उत्तराधिकारी भएको छ, सुकर्म गर्न जानेको छ भने उसको जीवनमा जहिले पनि बाधा आउँछ, आउँछ, आउँछ। त्यस कारणले तपाईँलाई बाधा आउँदा तपाईँले आशिष सम्झिनुहोस्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँलाई बाधा आउँदा आशिष सम्झिनुहोस्। वाह, आमेन। नाच्नुपर्छ, नाच्नुपर्छ। हामी विश्वास त्यो भएर के भन्छ, लुकाको पुस्तकले भन्छ क्या, 6 अध्यायको 23 पदले सतावट आयो, 22 र 23 ले के भन्छ, अनि उफ्रियो भन्छ, उफ्रियो नाच्यो। लुकामा जाऊँ न हामी, पढिहालौँ हामी। लुका 6 को 22 यहाँ यसो लेखेको छ, म सबैको लागि पढिदिनेछु। धन्य हौ तिमीहरू भनेको आशिषित हौ, ओ महान हौ तिमीहरू, जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन्, भने चाहिँ क्रिस्चियन भएको खातिर घृणा गर्नेछन्, बहिष्कार गर्नेछन्, गिल्ला गर्नेछन्, दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ, खुसीले उफ्र, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनकि तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई, तिनीहरूका पुर्खाले अगमवक्ताहरूलाई त्यसै गरे। अनि 26 ले भन्छ, धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्। सबैले होइन, कसैले त गर्ला नि ठिक छ, सबैले चाहिँ खालि प्रशंसा मात्रै आयो भने कुरा बुझ्नुहोस्, आशिष आउँदैन है। 26, धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्तालाई गरेका थिए। त्यस दिन रमाओ, जब मान्छेले तिम्रो गिल्ला गर्छन् रमाओ, कुरा काट्छन् रमाओ, दुश्मन ठान्छन् रमाओ, बहिष्कार गर्छन् झन् रमाओ, घृणा गर्छन् झन् उफ्र। 23 पद अनुसार त रमाओ। त्यही दिन त अनि रमाउने कारण येशूको नाम भनेर सतावट पाइयो, येशूको नाममा भनेर यसरी रमाउनु पर्छ। अनि जब तपाईँ रमाउनुहुन्छ नि, त्यसै तपाईँको इनाम थपिँदै थपिँदै जान्छ, किनभने तपाईँले येशूको नाउँमा सतावट भोग्नुभयो।
Yes, amen.
अरूको नाममा होइन, येशूको नाउँमा सतावट भोग्नु जस्तो ठुलो आशिष केही पनि छैन।
Wow.
प्रेरितहरूले के भने, ओहो येशूको नाउँमा सतावट भोग्न सक्ने योग्यका भयौँ भनेर गर्व गरेको कुरा हामी पाउँछौँ। आमेन। तर जब चाहिँ झुटा अगमवक्ताहरूलाई चाहिँ जहिले नि प्रशंसा हुन्छ अरे 26 पद अनुसार। तपाईँलाई थाहा छ हाबिल कति भक्त थिए, परमेश्वरमा दानी थिए, तर कैनले मारिदियो। असल मान्छेलाई जहिले पनि सतावटै आउँछ, सतावटै आउँछ। त्यसकारणले तपाईँ झन् येशू जस्तो हुनुहोस्, झन् सतावट भोग्नुहुनेछ। येशूलाई पनि पटक पटक कहिले भिरबाट खोज्न, हान्न धकाल्न खोज्ने, कहिले चाहिँ ढुङ्गा बोकेर फरिसीहरू हिँड्थे येशूलाई हान्नको लागि र मार्नको लागि, तर कसैले मार्न सकेन, किनभने उहाँको समय आएको थिएन। पहिला मार्न सक्नेले सकेनन्, समय आएपछि अन्तमा उहाँ हाम्रो लागि आफै प्राण अर्पण गर्नुभयो। उहाँलाई पक्रिन आउँदाखेरि मान्छेहरूलाई उहाँले चाहिँ को मलाई पक्रिन आएको पक्र भन्दाखेरि पुरा मान्छेले ढलेको कुरा पाउँछौँ। येशूले म हुँ भन्दाखेरि येशूसँग यति शक्ति थियो कि उहाँले बोलाएको भए 12 पल्टन स्वर्गदूत बोलाउन सक्नुहुन्थ्यो। एउटा स्वर्गदूतले चाहिँ 1,80,000 मान्छे मार्ने क्षमता हुन्छ एउटा स्वर्गदूतले, अनि एउटा पल्टनमा 6,000 हुन्छ, 12 छक्का 72,000 स्वर्गदूतहरू उहाँले तुरुन्त एक सेकेन्डमा बोलाउन सक्नुहुन्थ्यो। किनभने स्वर्गदूतहरू सेकेन्ड सेकेन्डमा आवत जावत गरिरहन्छन्। हिब्रू 1:14 अनुसार उनीहरू हाम्रा सेवक हुन्। सबैले भन्नुहोस्, स्वर्गदूत हाम्रा सेवक हुन्। आमेन। सबैले भन्नुहोस्, हामीसँग स्वर्गदूत छन्, महान प्रतिज्ञा छन्, येशूको नाउँ छ, येशूको रगत छ, पवित्र आत्माको शक्ति छ, हामीसँग सब थोक छ। आमेन। त्यो चलाउनु पर्छ क्या। स्वर्गदूत दिनदिनै खटाउनुहोस्, येशूको रगत दिनदिनै दाबी गर्नुहोस्, सङ्गति गर्नुहोस् दिनदिनै, येशूको रगत सम्झिनुहोस्, प्रभु भोज लिनुहोस्, करारमा रहनुहोस् परमेश्वरसँग। किनभने करारमा भएकालाई छोड्नु असम्भव छ। किनभने श्रीमान श्रीमतीको करार हुन्छ, अनि श्रीमानले पनि छोड्दैन, श्रीमतीले पनि छोड्दैन। अनि हामी जब प्रभु भोज खान्छौँ, हामी करारको याद गरेका हौँ। म तपाईँको हुँ प्रभु, तपाईँको मात्रै हो प्रभु, म तपाईँको मृत्युलाई सम्झिन्छु, तपाईँ मेरो लागि मर्नुभयो प्रभु, म तपाईँका लागि बाँच्छु भन्ने एउटा चाहिँ करार हो। त्यसैले तपाईँलाई दिनदिनै सम्झिनुहोस् उहाँलाई, कहिले कहिले होइन, सम्झेको सम्झै गर्नुहोस्, गम्भीर हुनुहोस्। आमेन। हामी सारा आत्मिक हात हतियारले, सारा सारा शक्तिले अधिकार पाएर हरेक कुराले भरिपूर्ण भएका मानिसहरू हौँ, तर चलाएनौँ भने हामी जस्तो पीडित कोही देखिँदैन। कसैले हामीलाई पीडित नदेखोस्, सर्वशक्तिमानका सन्तान आशिषित देखोस् अरूले। हामी भूतका सन्तान होइनौँ, हामी अन्धकारका होइनौँ, हामी सृष्टिका मालिकका। भजन सङ्ग्रह 50 भन्छ, हजारौँ डाँडाहरूको गाईबस्तु उहाँको हो। हाग्गै 2:8 भन्छ, सुन पनि उहाँको, चाँदी पनि उहाँकै हो। भजन सङ्ग्रह 24:1 भन्छ, पृथ्वी र त्यसमा भएका यावत सबै थोक उहाँकै हुन्। अनि हामीलाई आज त्यो सबै थोक हामीलाई दिनुभएको छ। सबैले भन्नुहोस्, सबै थोक उहाँकै हुन्। उहाँ मेरो आफ्नै पिता, अनि मलाई जिम्मा दिनुभएको छ, म भण्डारे हुँ, चान्चुन व्यक्ति होइन। त्यसकारणले आजैबाट निर्णय गर्नुहोस्, मलाई अबदेखि कसैले पीडित देख्ने छैनन्। सबैले भन्नुहोस् नजिकको साथीलाई, पुच्छर नहौ, जीवित परमेश्वरको चरणमा जाऊ। धन उहाँबाट आउँछ, मान उहाँबाट आउँछ, उहाँले उचाल्नुहुन्छ। धुलोबाट खरानीबाट उहाँले राजकुमार बनाउनुहुन्छ पृथ्वीमै। धेरैले उल्टो अर्थ निकै आत्मिक भएर स्वर्गमा त हामी धुलोबाट खरानी हुन्छौँ, के अरे खरानीबाट हामी चाहिँ राजकुमार हुन्छौँ स्वर्गमा भन्छन्। त्यो उल्टो अर्थ हो। यो धुलोमा स्वर्गबाट त्यस्तो हुँदैन। गयो भने सबै एकै किसिमको मान्छे हो, त्यहाँ अलि फरक के होला भने धेरै परमेश्वरको लागि धेरै इनाम फरक हुन्छ। त्यहाँ मुक्ति सबैले पाए, तर इनाम त सबैले, मुकुट त सबैले कहाँ हुन्छ त नि? परमेश्वरको लागि केही गर्नेहरूको लागि त्यहाँ मुकुट हुन्छ, त्यही नै फरक हो। आमेन। त्यसले गर्दा तपाईँलाई विभिन्न किसिमका आउँदा तपाईँ चाहिँ एकदमै सतावट आउँदा चाहिँ रमाउने, आनन्दित हुने व्यक्ति हुनुपर्छ। त्यस कारणले अबदेखि तपाईँ रमाउन सुरु गर्नुहोस्, नाच्न सुरु गर्नुहोस्। किनभने सतावट आयो भने, सतावट आएन भने प्रभु मलाई किन सतावट आएन कुरा बुझ्नुहोस्।
के परमेश्वरको इच्छा अनुसार काम पो गरे होइन कि? शैतान मसँग डराएकै छैन कि? मैले परमेश्वरको इच्छा अनुसार काम गरेको छैन कि? संसारसँग मित्र पो भएको छु कि? किनभने परमेश्वरसँगको शत्रुता हो संसारसँगको मित्रता। याकुबले भन्छन् याकुबको पुस्तकमा, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। पावलले भन्छन् 1:10 गलाती, मैले मानिसलाई खुसी पार्ने कोसिस गरेको भए म परमेश्वरको सेवक हुने थिइनँ। हामी मान्छेलाई खुसी पार्दै हिँड्दैनौँ, हामी परमेश्वरलाई खुसी पार्दै हिँड्छौँ। आमेन। त्यसकारणले तपाईँ संसारसँग निकै मित्र हुनुहुन्छ भने तपाईँलाई सतावट नआउन सक्छ। संसारमा भएका मानिस, संसारमा भएका थोकहरूसँग तपाईँ मित्र हुनुहुन्छ भने परमेश्वरसँग तपाईँ शत्रु हुनुहुन्छ। त्यो याकुबले त्यही भन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको एकदमै यीशु जस्तै देखियौँ भने अन्धकारले तपाईँलाई कहिल्यै रुचाउने छैन। नजिकको साथीलाई भन्नुहोस्, यदि तपाईँ येशू जस्तो देखिन थाल्नुभयो भने अन्धकारले तपाईँलाई कहिल्यै रुचाउने छैन। तपाईँले सतावट भोग्नै पर्नेछ। तपाईँ अब शैतान जस्तै देख्नुभयो भने आफ्नो मान्छेलाई कसले भन्ने? आफ्नो मान्छेलाई कसैले पनि सताउँदैन, अरूलाई मात्रै हो। तपाईँले पल्टाउनुहोस्, एउटा पद पढौँ हामी, अनि त्यसपछि हामी केही पदहरू पढेर हामी अगाडि बढ्नेछौँ। 2 तिमोथी 3 अध्यायको 10-12 यहाँ यसो लेखिएको छ, म सबैका लागि पढ्दछु। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू, मेरा कष्टहरू एन्टियोखियामा, आइकोनियामा, लुस्त्रामा ममाथि के पर्न आयो, कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। सबैले एकचोटि फेरि भन्नुहोस्, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। ल हेर्नुहोस् त, अब हेर्नुहोस् 11 पदमा पावलले यस्तो सतावटहरू, कष्टहरू एन्टियोकियामा, आइकोनियामा, लुस्त्रामा आयो। लुस्त्रामा त उनलाई ढुङ्गाले हानेर मर्यो होला भनेर छोड्यो। अनि विभिन्न कष्टहरू पावलको जीवनमा आए। पावल पहिला क्रिस्चियनलाई सताउने मान्छे थिए, पछि आफूले सतावट भोग्दैछन्। तपाईँ र म येशू जस्ता भयौँ र येशूको लागि महान कामहरू गयौँ, धेरै ठाउँमा गयौँ भने के थाहा त्यो ठाउँमा सतावट आउनेछ। तर सतावट आउँदैमा हामी कहिल्यै पनि आत्तिनु पर्दैन, तर इनाम ठुलो छ। अनि साथै यहाँ भन्छ प्रभुले 11 पदको अन्तिम लाइनले भन्छ, कस्ता कस्ता सतावटहरू सहे तापनि सबैबाट प्रभुले मलाई बचाउनु भयो। प्रभुले छोड्नुहुन्न। अनि ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। सबै भनेको को पर्यो? धीरज बाहेक अरू भनेको होइन, सबैजना, तिमी पनि, तिमी पनि, तिमी पनि, सबैजना, सबै सबै सतावट पर्नेछन्। अनि त्यस कारणले हामी हाम्रो जीवनमा सतावट पनि आउँछ। अहिले मान्छेलाई चाहिँ चङ्गाइ कसरी हुने भनेर सिकाउनुपर्छ, बाब्रे बाब्रे, चङ्गाइ कार्यक्रममा लाग्नेहरू। तर सुसमाचारमा हामी चेला बनाऊ भन्यो भने मान्छे देखा पर्दैन। त्यस्तो क्या मान्छेहरू अहिले चाहिँ अब कसरी आफू खाने, कसरी हामी धनी हुने, कसरी निरोगी हुने, कसरी लामो आयु जिउने, कसरी प्रख्यात हुने, के गरेर चाहिँ हिरो हुने हो, त्यति मात्रै छ। परमेश्वरको इच्छा कसरी बुझ्ने, सतावटमा कसरी हामी स्थिर रहने, आत्मा कसरी जित्ने, स्वर्गले बुद्धिमान तिनीहरूलाई भन्छ जसले आत्मा जित्छन्। यी कुराहरू चाहिँ हामी गऱ्यौँ भने मान्छेहरू चाहिँ त्यति साह्रो देखा पर्दैन। तर पनि मान्छे देखा परोस् नपरोस्, मान्छेले साथ दियोस् नदियोस्, परमेश्वरको इच्छा पुरा गर्नु नै हाम्रो लक्ष्य हो। अनि त्यो भक्तिको जीवन बिताउने। सबैले भन्नुहोस्, तपाईँको लक्ष्य के छ? के यो तिमोथीको 12 अनुसार छ? यहाँ के भन्छ? भक्ति साथ जीवन बिताउने के तपाईँको इच्छा छ?
त्यसो भने सतावट आउनेछ। त्यस्तो सतावटको बेलामा तपाईँले चाहिँ एकदमै स्थिर रहनुहोला। अनि संसारका मान्छेले, अन्धकारका मान्छेले, भूत भरिएकाले तपाईँ येशू भरिएकालाई कहिल्यै पनि रुचाउँदैनन्। त्यस कारणले तपाईँ र मैले स्थिरताको आत्मा बोकेर परमेश्वरको लागि हामी केही गर्न सक्ने क्षमता बोकेर हिँड्नुपर्छ। आमेन। अब यहाँ धेरै पदहरू छन्, हामी धेरै पदबाट कुराहरू लिन सक्छौँ। तपाईँले सामुएलको पुस्तक खोल्नुहोस्, दोस्रो सामुएल 22 अध्यायको 33 देखि 36 सम्म पनि पढौँ। यहाँ यसो लेखेको छ, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ, मेरा मार्गलाई सिद्ध तुल्याउनुहुन्छ, उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा चाहिँ तुल्याउनुहुन्छ, उच्च स्थानमा खडा हुनलाई मलाई सक्षम बनाउनुहुन्छ, उहाँले मलाई हातहरूलाई युद्धका निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ अनि स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। उहाँ हामीलाई महान बनाउन झुक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, 35 पदले के भन्छ, उहाँले मेरा हातहरूलाई युद्धका निम्ति तालिम दिनुहुन्छ। हामीले अब शैतानलाई आफै हराउनु पर्छ भनेर येशूले क्रुसमा तमासा बनाइसक्नु भएको छ। अब हाम्रो अधिकारमा छोड्नु भएको छ बाँकी, अनि शैतानलाई चाहिँ त कोस भनेर चिनाउनलाई तेरो शक्ति कति छ? जिरो बहादुर, त प्यारालाइज होस्, क्रुसमा त तमासा भएको छस्, तेरो शक्ति येशूले खोसेर मलाई दिनुभएको छ, म तँलाई लखेट्छु, तेरो राज्य नष्ट गर्छु, मानिसहरूले अब मुक्ति पाउनेछन्, मानिसहरूले अब सुसमाचार सुन्नेछन्, मानिसहरूका आँखा खुल्नेछन्, मानिसहरू ज्योतिमा हिँड्नेछन्, मानिसहरू धार्मिकतामा हिँड्नेछन्। अब त्यो सबै अधिकार येशूले मलाई दिनुभएको छ भन्ने शैतानलाई आफ्नो औकात बताइदिनको लागि, त्यसलाई उजाड स्थानमा लखेट्नको लागि आज परमेश्वरले तपाईँलाई भर पर्नु भएको छ। तपाईँमाथि कसलाई भर पर्नु भएको छ? तपाईँलाई। तपाईँ लड्नुपर्छ आफ्नो लडाइँ। नजिकको साथीलाई भन्नुहोस्, आत्मिक लडाइँ आफै लड, दुष्टलाई कहाँ जानुपर्ने हो देखाइदेऊ बाटो, बाटो देखाऊ। पीडित आत्मा बोक्ने होइन, सिंहको मुटु बोकेर अगाडि बढ्नुपर्छ। आमेन। त्यो बोक यहाँ भन्छ परमेश्वरले तपाईँलाई युद्धका निम्ति तालिम दिनुहुन्छ। शैतानका किल्लाहरू भत्काउने, बन्धनहरू तोड्ने, रोगलाई नाश गर्ने, गरिबी नाश गर्ने, श्राप नाश गर्ने येशूको रगत छ। अनि तपाईँले त्यो दाबी गर्ने, येशूले अधिकार तपाईँलाई दिनुभएको छ मानिसहरूको जीवनमा श्रापहरूबाट दूर हुनको लागि। अनि त्यो अधिकार तपाईँले चलाउनु पर्छ। तपाईँ हो दरिलो हुने। एकजना पास्टरलाई पीडित पास्टर हुनु रहेछ पहिला, गरिब पास्टर, गरिबै नभनौँ पीडितै, अब त्यसै पास्टर हुनुहुँदैछ। अनि एक दिन उहाँलाई चाहिँ येशू भेट्न आउनु भएको रहेछ। को भेट्न आउनुभएछ? येशू भेट्न आउनुभयो, उहाँको चाहिँ समस्या दूर गर्न आउनुभएको थियो होला होइन। येशूले भन्नुभएछ यस्तो यस्तो यस्तो। त्यस्तो गर्दा गर्दै एउटा स्याल जस्तो बिराला जस्तो आएर चाहिँ त्यहाँनिर चाहिँ केटा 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 आवाज निकाल्न थालेछ र त्यहाँ धुवाले भरेछ। त्यो एक किसिमको त्यसले चाहिँ नराम्रो धुवाँ निकालेछ, त्यो क्याट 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 गरेर। त्यो दर्शनमा है, एकदम सत्य दर्शन भन्नुहुन्छ उहाँले, प्रत्यक्षै हो भन्नुहुन्छ। उहाँकै रुममा येशू आउनुभयो। येशू आइसकेपछि त्यो झ्यालतिर एउटा चाहिँ भूत जस्तो चाहिँ त्यो चाहिँ बिरालाको आत्मा बोकेको जस्तो स्याल जस्तो आएर CAT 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 खरे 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 गरेर अनि त्यो धुवाँ फालेर अनि येशूलाई पनि त्यो नदेखिने बनाइदिएछ। अनि येशूले बोलेको त्यो डिस्टर्ब भएर क्यार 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 क्यार। अनि यहाँनिर चाहिँ केही उद्योग खोलोस् त कस्तो हुन्छ, क्यार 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 क्यार, वचनै बोल्न दिँदैन नि। त्यसरी येशू बोलेको त्यो पास्टरले सुन्न सकेनछन्। अनि पास्टरले विचार गरेछन्, अब पक्कै पनि यीशुलाई रिस उठ्यो होला, यीशुले त्यसलाई लखेट्छन् अब भनेर कुरेछन्। ल यो कटकट गर्नेलाई यीशुले लखेट्छन्, यीशु लखेट्नुहोस् न, लखेट्नु, चुप होला। अनि यीशुले लखेट्नुहुन्न, यीशु चाहिँ बोलेको बोले बोलेको बोले भएको घटना बोलेको बोले। अनि अन्तमा चाहिँ येशू पनि बोलेको बोले, त्यो कटकट गरे गरे चाहिँ आफूले मात्रै पीडित भयो, देख्दै देख्दैन आफूलाई। अब येशू पनि देख्न छोड्यो, आवाज पनि कराङ कुरुङ आउँछ, सुन्दै सुन्दैन। लास्टमा रिस उठेर चाहिँ येशूको नाममा त निस्के दूर भएछ भनेको त्यो झ्यालबाट फुत्त निस्केर गएछ। धुवाँ पनि शान्त भयो अनि येशू पनि आवाज क्लियर सुनियो। अनि त्यसपछि येशूलाई सोधेछन्, प्रभु प्रभु म एउटा क्वेसन सोध्छु, उत्तर दिनु होला है भन्दाखेरि भन न के सोच्छौ, अघि त्यसलाई तपाईँले किन ननिकाल्नु भएको? तपाईँ हुँदाहुँदै म हिरो हुनु पर्यो किन पर्यो भनेर म चुप लागेँ, तपाईँ पनि बोलेको बोले गर्नुभयो, मैले पनि सुनिनँ, त्यसले त भयङ्कर डिस्टर्ब गरेको थियो, तपाईँले किन निकाल्नु भएन त्यसलाई दुष्टलाई भन्दाखेरि यीशुले के भन्नुभएको छ भने अब मेरो काम दुष्ट निकाल्ने होइन, अब यो सबै जिम्मा तिमीहरूको हातमा दिइसकेको छु मैले। अधिकार अब मेरो हातमा होइन, तिम्रो हातमा छ दुष्ट निकाल्ने, पृथ्वीलाई क्लिन बनाउने, पृथ्वीलाई धार्मिकतामा अगाडि बढाउने, सुसमाचार सुनाउने, आत्मा जित्ने, भूत धपाउने, रोगी निको पार्ने, मरेका उठ्ने सब अधिकार मैले तिमीलाई दिएको छु। तिमीले गरेनौ भने मैले पनि गर्दिनँ, तिमीले गर्यौ भने मैले तिमीलाई शक्ति दिने हो, म तिमी बिना केही गर्न सक्दिनँ भन्नुभएछ। कुरा बुझ्नुभयो? बुझ्नुभयो? अधिकार कसलाई दिएको छ? हामीलाई। अब हेरेर बस्ने कि अधिकार चलाउने? सतावट आउने खुसी हुनुहोस्, शैतान तपाईँसँग बेखुसी रहेछ भनेर, स्वर्ग तपाईँको पक्षमा रहेछ, तपाईँसँग ज्योति रहेछ र अन्धकारले रुचाएन, त्यसकारण तपाईँ सतावटमा रमाउने हो। आमेन। आगोमा अब एकचोटि विचार गर्नुहोस्, तपाईँ शद्रक मेशक र अबेदनगोको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? एकचोटि विचार गर्नु त, तपाईँको अवस्था के छ तपाईँलाई थाहा छ। अब तपाईँले विचार गर्नुहोस्, शद्रक मेशक र अबेदनगोको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो होला? के येशूका लागि तपाईँ अगाडि बढ्नुहुन्थ्यो कि भयो अब आजबाट आज झुकौँ, एकछिन घुँडा टेकौँ, पछि क्षमा मागौँला, प्रभु दयालु हुनुहुन्छ, त्यसो भनेर सम्झौता गर्यो भने कहिले पनि त्यो देश बदलिने थिएन। महान महान सफलता हासिल गर्नलाई सम्झौता गरेर हुँदैन, जोखिम उठाउनै पर्छ। राइट दाजुभाइले जब प्लेन उडाउँदाखेरि पहिलो पटक चाहिँ उनीहरूले भने हामी चाहिँ आकाशमा प्लेन उडाउँछौँ। नारी गाउँलेले के भने पागल भयो भनेर सबैले घोषणा गरे। यी दुई दाजुभाइले के सोचेका हुन्, यिनीहरूले के ठानेका छन् आफैलाई, प्लेन उडाउँछु अरे, अहिलेसम्म उडेकै छैन, कोहीले पनि माथि ढुङ्गा फाल्यो भने तलै आउँछ, तिमीहरू दाजुभाइ माथि जाने हौ त, अब लाज लाग्दैन यस्तो कुरा गर्न हाम्रो गाउँको मुखियाको अगाडि भनेर मान्छेले उल्लु बनाए, उल्लु बनाए, उल्लु बनाए। अन्तमा एक दिन यस्तो दिन आयो, तिनीहरूले कोसिस गरे गरे गरे, धेरै फेल भयो होलान्, कोसिस गरे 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 गरे, लास्टमा चाहिँ प्लेन उड्ने भयो। अब सबैजना गाउँलेले फेरि भयो, ल आऊ है गाउँले, अब देखाउँछौँ हामी, अब देखाउँछौँ, आऊ। गाउँले बोलायो अनि सब आए, गजा गजा हाँसे, यिनीहरू पागल भयो भन्दैछन्, पहिल्यैदेखि पागल घोषणामा छन् दुईजना, अब माथि जाने उड्ने अरे बसेर दुई दाजुभाइ, अहिलेसम्म त्यस्तो कोही चरा बाहेक उडेकै छैन। अनि अन्तमा चाहिँ सक्दैन उड्न भने अनि उडेरै छाडे, त्यहाँ सबैको अगाडि उडेरै छाडे। अनि तिनीहरूको दिमाग बदलेर के भनेछन्, उड्न त उडे, अब तल आउँदैनन्, त्यो गएको गए यिनीहरू अब त्यतै मर्छन्, अब मर्छन् यिनीहरू, मर्ने भयो, अब कहाँ चोक्टा फेला पार्न नि गाह्रो हुने भयो भनेर कुरा काट्न थालिहाल्छ। जान त उडे यिनीहरू अब, तर अब सक्दैनन् आउन भनेछ। अनि त्यसपछि अनि जब उनीहरू फर्केर आएर उनीहरूलाई चाहिँ उनीहरूको अगाडि अवतरण भएपछि अनि उनीहरू चाहिँ सब चुप भए। भन्न चाहेको कुरो के हो भने राम्रो गरे पनि केही गरे पनि संसारमा जे गरे पनि हाँस्ने, बाधा दिने, समस्या ल्याउने, सतावट ल्याउने हुन्छ हुन्छ, तर विशेष त झन् स्वर्गको ज्योतिको चालमा हिँड्दा अन्धकारको कसैले पनि रुचाउँदैन, कसैले पनि रुचाउँदैन। अनि सतावट नआएको कुनै राष्ट्र पनि छैन, कुनै राष्ट्र नै छैन है। अनि कति देशहरूमा स्वतन्त्र छ क्रिस्चियनहरूलाई, जे मान मान, कसैले चेल हाल्दैन, त्यस्तोमा झन् मान्छे स्वतन्त्र भएर कति पाप गरिरहेका हुन्छन्, पापको कमारा भएका हुन्छन्। शैतानले चाहिँ तिनीहरूलाई अरू क्रिस्चियन आएर झगडा नभए पनि कहिलेकाहीँ क्रिस्चियनबाटै तिनीहरू कहाँ सतावट आउँछ भने, जस्तै अमेरिकामा कति क्रिस्चियनलाई अरू क्रिस्चियनले सताउँछन्, त्यहाँ कोही हिन्दू गएर सताउन पाउँदैन, पुरै क्रिस्चियन हो, 80% क्रिस्चियन, आकल झुकल अरू विदेशबाट गएका मान्छेहरू मात्रै क्रिस्चियन। अनि सतावटै आउँछ तिनीहरूलाई, तर कस्तो किसिमको फरक किसिमको आउँछ। त्यहाँ स्वतन्त्र भए मान्छे सजिलै पापमा उनीहरू चाहिँ अब सिम्पल, कोही नामधारी क्रिस्चियन छन्, पक्का क्रिस्चियन कम्ती छन्, अनि कोही चाहिँ अनि त्यो अरू चाहिँ नामधारी क्रिस्चियनबाट पनि सताइएको हामी पाउँछौँ। त्यसले गर्दा सतावट नआउने कुनै राष्ट्र नै छैन यो पृथ्वीमा। सतावट आउँछ आउँछ। येशूले पनि भन्नुभयो यूहन्ना 15:19 यदि तिमीहरू यो संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। तिमीहरूलाई मैले संसारबाट निकाले, चुने, यस कारणले संसारले तिमीलाई घृणा गर्छ। त्यस कारणले तपाईँले कहिले पनि ख्रिस्टको नाममा म क्रिस्चियन हुँ भन्न नडराउनु, कहिले नडराउनु। म त त्यही भएर टी सर्ट दुई तिनवटा टी सर्टमा म लेखेकै टी सर्ट यहाँ चाहिँ पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुग्यो, येशूमा बाहेक अरू कसैमा मुक्ति छैन। अझ मैले यस्तै सुसमाचार हामीले अझ धेरै लेख्दैछौँ, सायद डोल्पा जानुभन्दा पहिला अझ अर्को लेख्नुपर्छ होला, थाहा होस्, किनभने म यीशुको हुँ भनेर मान्छेले घृणा गरोस् बरु, तर यीशु चिनोस् जसो तसो। आमेन। त्यो भएर मेरो गाडीमा पनि लेखेको छु, येशू मात्रै प्रभु हुनुहुन्छ भनेर लेखेको छु। अब यतापट्टि येशूमा मात्रै मुक्ति छ लेख्नु बेर छैन मैले, हो के? जसले जे भने पनि हामी के हुनुपर्छ? सतावट भोग्न तयारी, घृणित हुन तयारी, अनि हामी चाहिँ रमाउने हुनुपर्छ। हामी फरक व्यक्ति हौँ। तपाईँ फरक हुन चाहनुहुन्न भने अस्ति एकजना स्टिभ जब भन्ने त्यो आइफोन कम्पनीको मालिकले पहिला, अब अहिले त पृथ्वीमा छैनन्, अनि उनले भन्दै थिए सबैलाई खुसी पार्ने भए आइसक्रिम बेच्दै हिँड्नु अरे क्या, सबैले thank you भैया thank you भन्छ अरे, मिठो राम्रो आइसक्रिम ल्याएछ अझै हाल्दै गर्नु है, चिनी गुलियो बनाएर ल्याउनु भन्दा। सबैलाई खुसी पार्ने भए आइसक्रिम बेच्नु, अरू राम्रो अरू केही गर्ने भए त मान्छे कहिले खुसी हुँदैनन्, सताउँछन्। हामीलाई त झन् सताउँछन्, किनभने हामी यो पृथ्वीका होइनौँ। नजिककोलाई भन्नुहोस्, तपाईँ यो पृथ्वीको होइन, त्यसैले तपाईँले मान्छेलाई रुचाउँदैनन्, घृणा गर्लान्। चकित नहुनु, बरु रमाउनु। वाह, सतावट आयो भने बडा रमाउनु पर्छ हामी। त्यस कारणले यो कुराहरू छ। दानियललाई सिंहको खोरमा हालियो, तपाईँलाई थाहै छ। दानियलमा कुनै गल्ती थिएन र पनि खोरमा हालियो। दानियल बाई the way अरूभन्दा 10 गुणा बढी बुद्धिमान र शक्तिशाली थिए, तर पनि सतावट भोग्नु पर्यो। त्यस कारणले बाइबलमा भएका कोही पनि व्यक्ति छैनन् जसलाई चाहिँ सतावट आएन। त्यस कारण हामीलाई सतावट आउँदा हामी एकदमै धैर्यता, स्थिरता हुनुपर्छ। अनि मण्डलीमा जब बढी सतावट आउँछ नि, तब बढी चाहिँ मण्डली झन् भलाइ र वृद्धि हुन्छ। तपाईँको जीवनमा सतावट पार हुनु न, तपाईँमाथि कति आशिष आउँछ। मैले महसुस गरेको छु धेरै सतावट पार गर्दा। मलाई स्याङ्जामा एक ठाउँमा कुट्न आए, कुट्न आएर भन्दा बाहिर रडहरू ल्याएर कुट्न आए, बाहिर निस्की भित्र यसो फिल्म देखाउँदै थियौँ, तँलाई मार्छु भनेर 4-5 जना केटाहरू चाहिँ रड ल्याएर आएका, मलाई अहिलेसम्म ताजै छ। अनि अन्तमा चाहिँ एकजना मोटो मोटो दाई हुनुहुन्थ्यो, उहाँ गएर उनीहरूसँग लड्नु भएछ, उनीहरूलाई हराएर चाहिँ कुटकाट गराएर पठाउनु भयो। भोलिपल्ट त्यो दाईसँग भेट भयो, म यहाँ त्यही लेखाएको छ, एउटामा स्वागत भएन अर्कोमा जाऊ, त्यहाँ पनि स्वागत भएन अर्कोमा जाऊ, त्यसरी तिमी सबै सहर पुगिसकेका हुनेछौ। अनि त्यहाँबाट म अब आउन आउन लागेको थिएँ। अनि त्यसपछि त्यो दाईलाई मैले छस्स भेट्नै पऱ्यो भन्दाखेरि भोलिपल्ट त्यो दाईले रगत देखाउँदै, यी भाइ हिजो लडाइँ पऱ्यो, अलिअलि रगत तिमीलाई चाहिँ थाम्दाखेरि तिम्रो लागि माया लागेर आयो, तिमीलाई बचाउने मन लाग्यो, त्यसले गर्दाखेरि म तिम्रो तर्फबाट के गरेँ, लडेँ, न तिमी आमापट्टिको न मामापट्टिको, यो के खाले माया लाग्यो मलाई अचानक भन्ने थिए मान्छेले। त्यसरी ऊ आफ्नो कसैको गर्दैन, तर परमेश्वरले आज यो दिनको लागि जोगाइराख्नुभयो। आमेन। त्यसले गर्दा मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, मैले धेरै पटक यस्तो, म म्याग्दीमा गएको थियौँ हामी एकचोटि, म्याग्दीमा पनि त्यस्तै भयो। एउटा गाउँमा पसेको, लौ विदेशी धर्म ब्रलर खाएको यो टिमै आयो भनेर लामेलबाट 12 जना आमा, 2 जना 3 जना हामी दाजुभाइ 12 जना आमा लगेर गएको थियौँ प्रचारमा, 5 दिनको लागि, 5-6 दिनको लागि क्या। आमा ए आमा टोलीहरू जोसिए, जोसिएपछि गए हामी पनि गयौँ, आमाहरूको साथमा हामी पनि छौँ। लाटोमा एउटा गाउँमा गएको, पुरा बाहुन गाउँ रहेछ। अनि ल आयो अब भनेर केटाहरू 10-12 जना जम्मा भएर अब चाहिँ अब यिनीहरूलाई तलाउनुपर्छ भन्न थाले। मैले भने येशू जिउँदो हुनुहुन्छ, हामीलाई कसैले डलर दिएर पठाएको होइन, हामीलाई त अमेरिकाको कोही पनि चिन्दैनौँ हामी, हामीलाई थाहा छैन डलर आएको, डलरको नोट कस्तो हुन्छ नि थाहा छैन, कहाँबाट खायो भन्छौँ, हामीले देखेकै छैनौँ, यस्तो कुरा हैट हाउडे कुरा गर्ने भने। त्यसरी अन्तिममा मैले त्यहाँ एकदमै कडा भने, के भने भने यहाँ रोगी छ भने ल्याऊ, निको बनाएर देखाइदिन्छौँ, ताकि येशू जिउँदो हुनुहुन्छ, येशूले हो निको पार्ने, तर हामी प्रार्थना गर्छौँ अनि तिमीहरू सबैलाई थाहा हुनेछ तपाईँहरूलाई येशू जिउँदो हुनुहुँदो रहेछ, यिनीहरूलाई कसैले पठाएको रहेछ, त्यही येशूले पठाएको रहेछ भनेर। अनि लास्टमा कोही बिरामी फेला नपार्दा त्यही अध्यक्ष बिरामी रहेछ जो हामीलाई कुट्न लागेको। अनि अध्यक्ष भने के रहेछ, हिँड्न नसक्ने, घुँडा दुख्ने, ओह्रालो हिँड्न नसक्ने, उकालो हिँड्न नसक्ने, समयमा अलिअलि हिँड्ने गाह्रो उति बेला थियो। अहिले दुख्या छ, दुख्या छ, प्रार्थना गरौँ गरौँ। त्यसपछि प्रार्थना गरेपछि 3 मिनटमै जस्ताको तस्तै उकाली ओह्राली उफ्रिने पाब्रिने दौड्ने भइगयो ती मान्छे। पहिला तिनीहरूले के भन्थे, यदि तिमीहरूले यो निको बनायो भने हामी यो चर्च बनाउँछौँ, सब क्रिस्चियन हुन्छौँ भनेका। पछि निको हुँदाखेरि सब चुप लागेर फुत्तु फुत्तु कहाँ भागे भागे। त्यसपछि हामीलाई अलिअलि मैसोइ के के दिए, पियौँ हिँड्यौँ, अब के गर्नु त नि। अब सतावट त्यसो धेरै आयो। पुलिस उहाँ पक्रिन आएका एकजना स्याङ्जामा, ए को यहाँ स्याङ्जा यस्तो यस्तो कार्यक्रम गर्ने, चिसापानी भन्ने ठाउँमा आइहाल्यो। त्यहाँ चौकी रहेछ, थाहै भएन है, इलाका प्रहरी रहेछ। अनि त्यसपछि आए, हामी त प्रार्थना गर्दै थियौँ, मान्छे निको भयो। आमा कस्तो भयो भन्दाखेरि आमाले भन्यो निको भयो भन्ने। अनि झन् ए निको भयो हो र, म पनि हुन्छ भनेर अरू पनि आउने, अरू पनि आउने। त्यहाँ कति मान्छे भए, 40-50 जना मान्छे निको भइगए। त्यसपछि पुलिसहरू आएर यसो हेरे, निको भयो भन्छ त, एकछिन पर्ख है केटा, पक्रिनु हुने एकछिन विचार गर, निको हुँदैछन् पर्ख है। त्यस्तो उनीहरूको मन बदलिँदै थाल्यो क्या। अनि अन्तमा चाहिँ अनि सबै निको हुँदै गएर कोही छ भन्दाखेरि लास्टमा पुलिसको सिपाही निस्क्यो, छ मेरो कान दुखिरहेछ, धेरै भयो, उपचार गरे भएन। त्यसपछि कानमा प्रार्थना गरेको कान तुरुन्तै निको भयो। आमेन। त्यसपछि अर्को हलदार सुरु भयो, केटा कस्तो भयो, कस्तो भयो केटा भन्दाखेरि ठिक भयो। त्यसो हलदारको ग्यास्ट्रिक रहेछ, प्रार्थना गरेको ग्यास्ट्रिक दुखिरहेको रहेछ, ग्यास्ट्रिकै निको भयो। आमेन। ग्यास्ट्रिक निको भयो। अनि त्यसपछि माथि ल अब चाहिँ असै साहब होइन आउनुभयो। ओइ हलदारलाई पनि उहाँले भन्ने केटा रहेछ, ए केटा के हो, के हुँदैछ, के हो यो? अनि ठिक भएछ। अनि उहाँले पनि प्रार्थना गऱ्यौँ। अनि तिनजना हलदार, सिपाही, असै सबकोलाई प्रार्थना, तिनका तिनै निको भए। अनि तानेर मलाई तानेर लगे। अनि मैले अर्कोलाई पनि ताने, कहाँ लानु लाग्यो तिमी पनि आऊ भनेर। अनि अन्तमा के भयो भने उनीहरू खाजा खुवाउनु लाएर रहेछन्, खाजा पिउनु पऱ्यो अलिकति, के खाने विचार छ, दिउँ दिउँ बियर सियर खाउँ भन्दै थियो, यस्तो हामी चल्दैन, पवित्र पऱ्यौँ हामी भनेको। अनि जुसहरू पियौँ, उनीहरूले खुवाएको, पुलिसले खुवाएको क्या हामीलाई जुस। थरथर डराउनु पर्दैन, त्यो भएर उनीहरू पनि मान्छे हुन्, त्यो भएर उनीहरू पनि बिरामी हुन्छन्। ड्रेस लगाएको देख्दैमा डराउनु पर्दैन, म त डराउँदैन। आमेन। त्यसले गर्दाखेरि डराउनु पर्दैन, परमेश्वर साथमा हुनुभयो भने हामीलाई जहिले पनि जोगाउनुहुन्छ। अनि बरु हामीले सम्झौता गऱ्यौँ भने डर्न सक्छौँ, तर सम्झौता नगरिकन शद्रक मेशक अबेदनको झैँ साहसी भएर जीवनमा जेसुकै होस् म परमेश्वरको लागि अगाडि बढ्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई परमेश्वरले जोगाउनुहुन्छ। तपाईँ स्वर्गले नजर तपाईँमाथि दिनरात रहनेछ। तर सम्झौता नगरौँ, सम्झौता नगरौँ, हार नखाउँ। तपाईँमाथि भोलि कुनै पनि अवस्था आउला, परीक्षा आउला, विभिन्न कुरा आउला, तर पनि तपाईँ अगाडि बढ्नुहोस्, हार नखानुहोस्, समस्यामा तपाईँ रमाउनुहोस् है। हामी चाहिँ निर्दोष भएर यीशु जस्तै भएर सतावट भोग्न तयार पनि हुनुपर्छ। आमेन। त्यस कारणले हामी सतावटसँग डराउने मान्छे होइनौँ। सतावटलाई आशिष सम्झेर हामी परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो साथमा ज्योति देखेर अन्धकार तर्सेको हो भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। आमेन। अन्तमा एउटा पद पढेर हामी सक्छौँ है। ल, प्रेरितमा जानुहोस्, 8 अध्यायमा जाउँ। अनि यो स्तिफनसको हत्या भइसकेपछि लगतै यहाँनिर केही काम हुँदैछ। अब हेर्नुहोस् है, यहाँ 8 पदमा यसो लेखेको छ, 8 अध्यायको 1 पदमा, तिनको हत्यामा साउल पनि सहमत थिए भनेको स्तिफनसको। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकामा छरपष्ट भए। धेरैले सतावट भोगे, छरपष्ट हुने अवस्था आयो, ठुलो सतावट पर्यो। सबैले भन्नुहोस्, ठुलो सतावट भयो। अनि त्यसपछि 2 पद, भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। तर साउल चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। त्यो भनेको पछिको पावल। तिनले पुरुष र स्त्रीलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिए। 4 पद, ती छरपष्ट भएकाहरू चारैपट्टि वचन प्रचार गरे।
फिलिप चाहिँ सामरियाको एउटा सहरमा गए, तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे। धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। अनि यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। अब यहाँनिर के घटना घट्यो भने मण्डलीहरू यरूशलेममा मात्रै बसेर अल्छी भएका थिए। त्यसपछि सतावट आयो, त्यसपछि सबै छरपष्ट भए अनि जता जता गए त्यतै त्यतै चर्च सुरु भयो। गाउँ गाउँमा जान थाले, गाउँ गाउँमा परमेश्वरले गाउँ गाउँमा जाऊ भनेको कोही गएनन्। सतावट आएपछि एकजना मान्छे मरेपछि सब भागा भाग भागा भाग भागा भाग। त्यसपछि जब भागा भाग भएर गाउँ गाउँ गए सबैले चर्च सुरु गरे, किनभने गाउँमा त थिएन नि सतावट। अनि त्यसपछि फिलिप सामरियामा गएर त्यहाँ चर्च सुरु भयो। त्यहाँनिर ठुलो अचम्म कामहरू देखे, भिडहरू विश्वास गर्न थाले, लङ्गडाहरू पनि निको भए, पक्षघातीहरू रोगीहरू निको भए, ठुलो आनन्द भयो। भन्न खोजेको सतावटले आनन्द ल्याउँछ, सतावटले आशिष ल्याउँछ, सतावटले झन् ठुलो ढोका खोल्छ। पहिला एउटा मण्डली यरूशलेममा सबै भजन गाएर बसेका थिए भने अब सयौँ हजारौँ मण्डली सुरु भए। आमेन। त्यस्तो छ। जब पावल सतावट भोग्दै जेलखानामा पुगे, जेलखानामा पनि धेरै मान्छेहरूले मुक्ति पाएको कुरा पाउँछौँ। के भन्छ, साङ्लाहरू टुटेको, भूकम्प गएको पाउँछौँ। त्यसरी नै सतावट भनेको आशिष हो। हामीले यसलाई आशिष ठानेर रमाउने र नाच्नुपर्छ। झन् ठुलो आशिष, झन् ठुलो भलाइ हाम्रो जीवनमा हामीले देख्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि म स्थिर रहनेछु, म अब परमेश्वरको महिमा गर्नेछु, म चाहिँ नाच्नेछु सतावटमा पनि, बाधामा पनि, अवरोधमा पनि, कष्टमा पनि, हरेक अवस्थामा म परमेश्वरलाई महिमा दिने व्यक्ति हुनेछु। म खालि परमेश्वरलाई आशिष लिने मात्र होइन। अयुबले भने म राम्रो कुरा मात्रै लिने होइन, दुःख पनि म स्वीकार्न तयार छु, सतावट पनि स्वीकार्न तयार छु, तर म पछि हट्ने छैन, परमेश्वरलाई श्राप्ने छैन भनेर अयुबले बोलेको कुरामा कहिल्यै पनि पाप गरेनन्। त्यसैले सतावट आशिष हो, झन् ठुलो भलाइ उत्पन्न हुन्छ, परमेश्वरको महान महान काम हुनेछ। धन्यवाद पिता, धन्यवाद। रोखो तोरो महान धेरैले बास्यान्दा। हरेकको जीवनमा जतिजना सतावटको बाटो भएर गएका छन्, आज तिनीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, तिनीहरूलाई दरिलो बनाउनुहोस्, तिनीहरू झन् तपाईँको रूप देखा पर्न सकोस्, येशू देख्न सकुन्। उनीहरूले सतावटमा सम्झौता गर्दैन हारुवा भएर होइन, चिसो र मनतातो भएर होइन, झन् तपाईँ जस्तै दानियल जस्तै मर्न तयार हुने, सिंहको खोरमा जान तयार हुने, शद्रक मेशक अबेदनगो जस्तो आगोमा जान तयार हुने, ओ उनीहरूलाई बनाउनुहोस्। स्तिफनसले कहिल्यै पनि सम्झौता गरेर मेरो जीवन प्राण बचाउँछु भनेनन्, मर्न तयार भए। त्यसरी नै हामी तपाईँको लागि मर्न तयार हुने, हरेक अवस्थामा तपाईँ नै प्रभु मान्ने हामी हुन सकौँ। राम्रो आशिष लिने, दुःखको बेलामा छोडिदिने, यीशु मेरो प्रभु होइन भन्ने यस्तो किसिमका हामी कोही पनि नहुन सकौँ। धन्यवाद येशू, धन्यवाद येशू प्रभुको नाममा, आमेन।